हेलो एन्ड नमस्ते, welcome to Football Fans Nepal. Under 17 SAFF च्याम्पियनसिपमा भोलि सेमी फाइनलको दुई खेलहरू हुँदैछ। पहिलो खेलमा नेपालले इन्डियासँग खेल्दैछ र दोस्रो खेलमा पाकिस्तान र बङ्गलादेश भिड्दैछन्। कुरा गरौँ नेपाल र इन्डिया बीचको खेलको। नेपाल ग्रुप बी को उपविजेता बन्दै सेमी फाइनलमा पुगेको थियो र इन्डिया चाहिँ ग्रुप ए को विजेता बन्दै। नेपाल ग्रुप बीमा पाकिस्तानसँग 1-0ले हारेको थियो, श्रीलङ्कालाई 4-0ले हराएको थियो र अन्तिम खेलमा भुटान विरुद्ध रोमाञ्चक 2-1को जित निकाल्दै सेमी फाइनलमा पुगेको थियो। इन्डियाले ग्रुप एबाट दुवै खेल जितेको थियो, बङ्गलादेशलाई 1-0ले हराउन सफल भएको थियो भने मल्दिभ्सलाई 3-0ले हराएको थियो। यो अहिले भइरहेको साफ चाहिँ यो यस फर्मेटमा हुने साफ च्याम्पियनसिपको 9th Edison हो। योभन्दा अगाडि भएको 8वटा संस्करणहरूबाट इन्डिया 5चोटि च्याम्पियन भएको छ। अगाडि भएको 8वटै संस्करणहरूमा नेपाल इन्डियासँग खेलेको छ, तर नेपाल सधैँ इन्डियासँग निरीह रहेको छ। नेपाललाई हरेकचोटि इन्डियाले नै निराश बनाएको छ। यो यस फर्मेटमा नेपाल इन्डियासँग फाइनलमा 4चोटि हारेको छ, सेमी फाइनलमा 2चोटि हारेको छ र एउटा थर्ड प्लेसको लागि भएको खेलमा हारेको छ। भनेपछि अब बुझ्नु होला, अहिलेसम्म 8वटा संस्करणहरू भएका छन्, जसमा नेपाल 4वटा फाइनल र 2वटा सेमी फाइनल, 6वटा संस्करणको महत्त्वपूर्ण जित्नै पर्ने खेलमा इन्डियासँग नै हारेको छ। बाँकी रहेको 2वटा संस्करणको कुरा गर्दा पनि नेपाल इन्डियासँग नै हारेको छ। एकचोटि 2018मा तेस्रो स्थानको लागि भएको खेलमा नेपाल इन्डियासँग हारेको छ 1-0ले। त्यस्तै अर्को भनेको योभन्दा अगाडि 2023को संस्करणमा त नेपाल झन् इन्डियासँग 1-0ले हार्दै ग्रुप स्टेजबाटै बाहिरिएको थियो। भनेपछि नेपालको अन्डर 15, अन्डर 16 र अन्डर 17 टिम चाहिँ हरेकचोटि इन्डियासँग नै हार्दै प्रतियोगिताबाट बाहिरिएको रेकर्ड छ। अब भोलिको खेलमा चाहिँ नेपाली फुटबल टिमलाई मौका छ अहिलेसम्म इन्डियासँग हारेको सबै खेल, सबै संस्करणहरूको बदला लिनको लागि। खेल नेपाली समय अनुसार दिउँसो 1:45बाट सुरु हुनेछ। खेल लाइभ हेर्नको लागि लिङ्क डिस्क्रिप्सनमा राखिएको छ, खेल हेर्न नभुल्नुहोला। भोलिको खेल चाहिँ नेपालले जित्छ नै जस्तो छ। धेरै पछि इन्डियालाई हराउँदै फाइनल पुगेको हेर्न मन छ भने चाहिँ भोलिको खेल हेर्न नछुटाउनु होला। तपाईँहरूको विचारमा चाहिँ भोलिको खेलको फाइनल स्कोर के होला त? कमेन्ट गर्न नभुल्नु होला। यो भिडियोमा चाहिँ यति नै। Keep loving Nepali football and thanks for watching Football Fans Nepal.